यति पीडाबोध भए पनि दह्रो मन गरेर परिस्थितिको सामना गर्नुपर्ने परिस्थिति छ। म परिस्थितिको सामना गर्दैछु।
सौर्य एयरलाइन्सले तपाईहरू सब बुझेर जानुस्, हामी पछि हेर्छौँ, पछि गर्छौँ। अब के पछि गर्ने हो, एउटा त ठोस हुनु पर्यो नि।
के यहाँहरूलाई के सुनाउनु भएको थियो त्यो दिनमा, के भएर हिँड्नु भएको थियो?
हेर्नुहोस्, अब यसको घटनाक्रम चाहिँ अब कस्तो लाग्छ भने म पनि पत्रकारिता क्षेत्रको मान्छे के, संवेदनशीलतालाई हेरेर प्रश्नहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले पनि त्यही इथिक्समा पढेर पत्रकारिता गरेको हो। सोध्नुभयो जवाफ त दिनैपर्छ होइन। तपाईँलाई पनि हामी त के अरे कुरा बेचेर खाने मान्छे हो नि त होइन। मेरो कुरा तपाईँले लानुभयो, बेच्नुभयो, खानुभयो, त्यसैबाट पेट पालेको छ। म पनि कहीँ बसेर कुरा बेच्छु अनि त्यही बेच्छु खान्छु, यसै गरी चलेको छ नि त हाम्रो जिन्दगी त। तपाईँले सोधेपछि तपाईँले कुरा बेच्ने अवसर त मैले दिनु पऱ्यो नि। त्यो दिन के भएको थियो भने छोरी अफिस गएकी थिइन्, ऊर्जा मन्त्रालयमा काम गर्छिन्, नातिलाई स्कुल पुर्याएको थिएँ मैले, आफैले पुर्याएको थिएँ। अनि ज्वाइँ चाहिँ पोखरा जाने भन्ने कुरा थियो। पोखराको त्यो एयरलाइन्सले हामीलाई के लाग्यो भने वर्ष दिनभरि मेहनत गरेका आफ्ना स्टाफहरूलाई वर्षको एकपल्ट घुमाउन लाने होला भनेपछि हामीले नजाऊ भन्ने अनुमति नदिने कुरै भएन परिवारको हिसाबले होइन। म फेरि छोरी ज्वाइँ नातिसँगै बस्थेँ होइन, सँगसँगै बस्ने भएको हुनाले मैले हुन्छ नि त जाऊ भने, जाऊ मात्रै भनिनँ, आफैले स्कुटीमा चढाएर एयरपोर्ट पुर्याएँ। मलाई आज पीडाबोध यसैमा छ, मैले अपराध गरेँ। मैले अलिक ठुलो स्वरले छोरीलाई हप्काएर हुँदैन जानु हुँदैन भनेको भए आज मेरा सन्ततिहरू मसँग हुन्थे नि भन्ने मलाई चाहिँ लागेको। मलाई अहिले पनि लागिरहेको छ एउटा अपराध मैले पनि गरेँ कि भन्ने मनमा एकदम हुटहुटी आउँछ। कुनै कुनै बेला त्यो खालको स्थिति पैदा हुन्छ। म त्यहाँबाट निस्किएर म कहीँ कुनै इन्स्टिट्युसनमा काम गर्छु, त्यहाँ गएँ, त्यहाँ मलाई छटपटी भयो। घर पुग्दाखेरि थाहा पाएँ छोरीहरूलाई दुर्घटना भयो। म घर पुगेकै थिइनँ, त्यो समाचार सूचना आइसकेको थियो। अब योभन्दा बढी तपाईँसँग भन्नु के सकिन्छ र हामीले होइन। तर यति मात्रै के हो भने यति पीडाबोध भए पनि दह्रो मन गरेर परिस्थितिको सामना गर्नुपर्ने परिस्थिति छ। म परिस्थितिको सामना गर्दैछु।
अहिले हेर्नुहोस्, हामीहरूको मृतकका जति पीडित पक्षहरू हुनुहुन्छ उहाँहरूको एउटा नेगोसिएसन यहाँ भयो, छलफल भयो। त्यो छलफलमा हामीहरूले 5-7 वटा जायज मागलाई राखेका छौँ। तपाईँले पढेर सुनाइदिनु ल, बहिनी चस्मा लगाउनु पर्यो होइन। जायज माग के छ भने हामीहरूको पीडित पक्षबाट हामीहरू यहाँ लेखेका छौँ। त्यसमा के लेखेका छौँ भने बिमाको सम्बन्धमा एयरलाइन्सले कन्फर्म गरिदिनु पर्यो कि तपाईँहरूको बिमा के कति कस्तो छ, बिमाको रकम कति पाउने र कहिलेसम्म पाउने भन्ने यकिन गराइदिनु पर्यो। कार्यालयको कामको सिलसिलामा मृत्यु भएकाले सौर्य एयरलाइन्सबाट के कति क्षतिपूर्ति आउने हो त्यो सम्बन्धमा पनि प्रश्न पारिदिनु पर्यो। मृतकको परिवारको शिक्षाको सम्बन्धमा पनि ग्यारेन्टी केही गरिदिनु पर्यो। रोजगारीको सम्बन्धमा पनि मृतकका परिवारहरूलाई सौर्य एयरलाइन्सबाट वा गभर्मेन्टबाट केही दिनु पर्यो। मृतकको परिवारलाई मानसिक परामर्श तथा पुनर्स्थापनाको सम्बन्धमा पनि के कसो हुन्छ त्यो परामर्श गर्नु पर्यो। मृतकको वृद्ध वृद्धा आश्रित परिवारको हकमा पनि केही निर्णय आउनु पर्यो। हरेक मृतकको नागरिक लगानी कोषमा जम्मा भएको रकम वा सञ्चय कोष तथा सामाजिक सुरक्षा कोषमा के जम्मा भएको छ त्यसको इन्फर्मेसन हुनु पर्यो। दाह संस्कारको सम्बन्धमा तथा क्रिया खर्चबारेको पनि यकिन कुरा आउनु पर्यो। सब वाहनको व्यवस्थापन हुनु पर्यो। सरकारको तर्फबाट के कसको क्षतिपूर्ति पाउने हो त्यो सम्बन्धमा पनि केही ठोस र सरकार पक्षबाट अहिले कुनै प्रतिनिधि यहाँ आइसक्नु भएको छैन।
भनेपछि यहाँहरूलाई यो सौर्य एयरलाइन्सबाट चाहिँ कुनै फोन आउने, फोन गर्ने यताउति केही भएको छ कि छैन त्यस्तो?
सौर्य एयरलाइन्सले तपाईँहरू सब बुझेर जानुहोस्, हामी पछि हेर्छौँ, पछि गर्छौँ। अब के पछि गर्ने हो, एउटा त ठोस हुनु पर्यो नि, बुझ्नु भएन? यो हो, हामी बच्चाहरूलाई इन्जिनियर पढायौँ, नोकरी लगायौँ, सबै भएपछि यो मृत्यु भइसकेपछि त कम्तीमा उसको श्रीमतीको उमेर चाहिँ 25 वर्ष या लमसम छ, एउटा 2 वर्षको नानी छ, एउटा 6 वर्षको बच्चा छ। अब त बिजोग भयो नि, टुङ्गो भयो नि, त्यसको त केही सौर्य एयरलाइन्स या गभर्मेन्ट पक्षबाट हुनु पर्यो नि व्यवस्था। त्यही हाम्रो माग छ, के हुनु पर्यो?
हस्, तपाईँको परिचय भनिदिनु हजुरको।
हजुर, मेरो नाम राजकुमार पन्जियार हो,
परिचय भनिदिनु न।
केही
जनकपुर वार्ड नम्बर 1 मा घर हो, बुझ्नु भएन?
शव बुझिसकेको स्थिति छ भने केहीले शव।
त्यति हो।
अब आमा हुनुहुन्छ, 85 वर्ष आमा हुनुहुन्छ, हिजो बित्ला जस्तो भएर मुर्छा पर्नुभयो, सुनाउन साथ भन्नु पनि नसक्ने स्थितिमा।
जस्तो नि तपाईँहरू जस्तो नि बुवा, अब तपाईँको परिवारमा पीडा परेको छ होइन, तपाईँको परिवारले हिजोको दिनमा सौर्य एयरलाइन्सको लागि पसिना बगाउनु भयो होइन, कसरी हुन्छ राम्रो गर्न खोज्नुभयो, तर आज तपाईँलाई परेको पीडा, तपाईँको परिवारलाई परेको पीडामा सौर्य एयरलाइन्स आएन भन्ने यहाँ सुन्यो कि?
हजुर, अनि एयरलाइन्सको जुन ओनर मात्र आएर कुनै चाहिँ सान्त्वना दिएर हामी यति गरिदिन्छौँ भन्ने मात्र भए पनि हाम्रो परिवारलाई चाहिँ नि हुन्थ्यो नि। मेरो भाउजू हुनुहुन्छ, अब एकल भइसक्यो, उहाँलाई केही सान्त्वना दिए पनि हुन्थ्यो, त्यो पनि छैन। अरू चाहिँ नि अब आमा हुनुहुन्छ, उहाँले पनि अब स्याहार्ने सुसार्ने र म एक्लै भएँ, दाजु दुई भाइ थिए, एक भाइ गएपछि सब गाह्रो हुने भयो। त्यही हो सबभन्दा ठुलो समस्या भन्दा नि हामीलाई पऱ्यो।
तपाईँको दाईको जस्तो श्रीमती नानीहरू हुनुहुन्थ्यो?
हुनुहुन्छ उहाँ एकजना छोरा, अझै छोरा चाहिँ भित्र जानुभयो, छोरी अहिले विदेशमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
छ, एउटा छोरी एउटा। राज्य पक्षको चाहिँ यहाँ आएर तपाईँहरूलाई सान्त्वना दिने होइन, जुन दुर्घटना त भइसक्यो,
होइन, राज्य पक्ष भनेर त हामीले त विश्वासै गर्नु छोडिसक्यो, किन राज्यमा सधैँ खलबली देशमा के राज्यले के गर्छ, जनतै चाहिँ नि सब मूर्खताले नै गरेर राज्यलाई चाहिँ नि मैले विश्वासै गरेँ।
तपाईँले दाईको शव हेर्नुभयो,
मैले सब हेर्नै सक्दैन, म चाहिँ त्यही भएर मैले नसकेर मेरो भतिजा र मेरो भाइले पठाइदिएँ, पहिचान भएको छैन, त्यही त भएछ, पहिचान त गरेको छैन, आज चाहिँ बोलाएको भयो।
पहिचान भइसक्यो? भित्र गइरहेछ। ए, अनि जस्तो अब राज्य पक्षले होइन सब बुझ्नको लागि तपाईँहरूलाई बोलाइरहेको छ, तर तपाईँहरूको कुराहरू जुन छ नि होइन, राज्यले सम्बोधन गर्नु पर्यो होइन भन्ने कुराहरू।
होइन, सम्बोधन त अब त्यसले बुझ्नुपर्ने हो, राज्यले सम्बोधन गर्नु पऱ्यो। उहाँले चाहिँ नि ओनरलाई बोलाएर ए तपाईँले के गरिदिनु सक्नुहुन्छ, उहाँले त्यति मात्र भनिदियो। हिजो मन्त्रीज्यू पनि आउनुभएको थियो, ल उहाँहरूको ल्याएर चाहिँ कुरा गर्छौँ भनेर जानुभयो, अहिलेसम्म आइपुग्नु भएको छैन। हिजो पनि म दिनभरि यहीँ बस्ने थिएँ, छोरो भतिजो त्यतिकै गएर हामी फर्केर गयौँ।
अनि यो स्थितिमा सब बुझ्नको लागि तपाईँहरूलाई होइन प्रेसराइज गरियो भने तपाईँहरू बुझ्नुहुन्छ त?
होइन, प्रेसर गरेर त गरे पनि अब बाध्यताले चाहिँ गऱ्यो भने त धेरै गऱ्यो भने हामी लड्न सक्नुहुन्न। हामी यति संवेदनशील छौँ, हामी त्यति लड्न सक्ने क्षमता पनि छैन, न सरकारसँग छु न चाहिँ नि ओनरसँग पनि छैन। हामीले ओनरले चाहिँ नि यति मात्र भनिदियो भए तपाईँहरूको चिन्ता नगर्नुहोस्, हामी सबै चिज तपाईँ बच्चाहरूलाई, हामीलाई त भन्नुभन्दा मेरो भतिजाहरूलाई मात्र एकल महिलालाई उहाँले चाहिँ हेरिदिएको भयो भने राम्रो हुन्थ्यो।
जे होस् राज्यले आज राज्यले राज्य भएको अनुभूति तपाईँहरूलाई दिलाउन सकेन होइन?
राज्य त्यहाँदेखि म त पहिलेदेखि भन्छु, राज्यले चाहिँ हाम्रो देशको लागि राज्यले केही पनि यो पुरा जनतालाई केही पनि गर्न सक्दैन। उनीहरूको खेलबारमा राजनीतिकमा चाहिँ नि लाएरै सिध्याइदिन्छ। हाम्रो अहिले जति छ हामी एउटा काम गरेर खाने चाहिँ उनीहरूले पनि टाइम दिएको छैन। हरेक चिजमा लागु हुन्छ, उनीहरूको नियममा जानुपर्छ, तर नियमबाट हामी बाहिर गयो भने कानुन लाग्छ हामीलाई, उनीहरूले कुनै कानुन लाग्दैन। त्यही हो।
हुन्छ बुवा, हामीले गर्नुपर्ने साथ सहयोग हाम्रो रहन्छ है।
हस् हस् हस्, धन्यवाद। हस् हस् हजुर, हस्, धन्यवाद।